बुटवल 11 कालिका नगर स्थित ईन्टलेक्चुयल एकेडेमीले 15औं वार्षिकउत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। आइतबार आयोजित कार्यक्रमको बुटवल उपमहानगरपालिका नगर प्रमुख खेलराज पाण्डेले उद्घाटन गर्नुभयो। सोही अवसरमा बोल्दै उहाँले बुटवल शिक्षाको हब बन्दै गएको बताउनु भएको हो। उहाँले दक्ष जनशक्ति उत्पादनमा विद्यालय मात्र नभई अभिभावकहरू जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। बालबालिकाको अध्ययनको लागि घरमै पनि अनुकूल वातावरण तयार गर्न अभिभावकहरूलाई नगर प्रमुख पाण्डेले आग्रह गर्नुभयो। बच्चाहरूलाई विद्यालयमा मात्र पढाएर हुँदैन, उहाँले भन्नुभयो। घरमा पनि पढ्न प्रेरित गर्न अभिभावकले पहल गर्नुपर्दछ। बुटवलमा सञ्चालित निजी तथा सामुदायिक विद्यालयका कारण बजारीकरण हुँदै गएको र आर्थिक गतिविधि समेत बढेको उहाँले बताउनु भएको हो।
विद्यालयमा पर्याप्त मात्रामा विद्यार्थी नहुँदा गाउँ खाली भएको छ। बुटोल हामी भाग्यमानी छौँ। धेरै विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढेकै कारणले बुटोलको बजार गुल्जारमा विद्यालयका कारणले बुटोलको बजार गुल्जार भइराखेको छ, बजारीकरण बढिराखेको छ, व्यवसाय बढिराखेको छ। यो तथ्याङ्कबाट हेर्न सकिन्छ। यो 11 नम्बर वार्डमा यति धेरै निजी र सरकारी विद्यालयहरू रहेका छन्। त्यसले गर्दा 11 नम्बरको कालिका पथ, देवी पथ, रङ्गशाला पथ, बुद्ध पथ, नगर पथ लगायतका ठाउँमा बजारीकरण राम्रोसँग बनिसकेको छ। त्यसकारणले शिक्षासँग हाम्रो बजार र हाम्रो सहरको सम्बन्ध जोडिएको छ। त्यसैले बुटोल उपमहानगरपालिकाले सबैभन्दा महत्त्व शिक्षालाई दिएको कारण बजार गुल्जार पनि एउटा कारण हो र बुटोलको विकासका लागि शिक्षा नै महत्त्वपूर्ण एउटा क्षेत्र हो भन्ने हाम्रो अभिप्राय पनि हो।
बुटवलका विद्यालयमा अध्ययनरत विद्यार्थीहरू शिक्षा सँगसँगै खेलकुद र अन्य गतिविधिमा पनि अघि बढेको उहाँले बताउनुभयो। विद्यालयका संस्थापक सञ्चालक तथा प्राचार्य रामराज पोखरेलले विद्यार्थीहरूलाई किताबी ज्ञानसँगै जीवन उपयोगी शिक्षा प्रदान गर्दै आइरहेको बताउनुभयो। विद्यार्थीले आफूलाई आवश्यक पर्ने सम्पूर्ण आधारभूत कुराहरू विद्यालयले सिकाउँदै आएको उहाँले बताउनुभयो। हामी विद्यार्थीलाई केवल प्रमाणपत्र दिने होइन, उनीहरूलाई दक्ष जनशक्ति बनाउने लक्ष्यसहित अगाडि बढिरहेका छौँ। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन हाम्रो प्राथमिकता हो। यहाँका विद्यार्थीले हरेक वर्ष एसईईमा उत्कृष्ट नतिजा ल्याउन सफल भएको उहाँले बताउनुभयो। विद्यालयका अध्यक्ष गोविन्द प्रसाद मरासिनीले विद्यालयले शिक्षासँगै खेलकुद र अन्य विधालाई समेत प्राथमिकतामा राखेर योजना अगाडि बढाएको बताउनुभयो। अभिभावक, शिक्षक र कर्मचारीको मेहनतले विद्यालयले सफलता हासिल गरेको बताउनुभयो। यस्तै कार्यक्रममा बुटवल उपमहानगरपालिका शिक्षा शाखा प्रमुख टीकाराम पन्थी, प्याप्सन लुम्बिनी प्रदेशका अध्यक्ष लालहरि पाण्डे, अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ केमाली, विद्यालयका सल्लाहकार डाक्टर विष्णु शर्मा, पूर्व अध्यक्ष दिल्लीराज अर्याल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्य, गीत, पिटी, कराते प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए भने वार्षिक परीक्षा तथा विभिन्न गतिविधिमा उत्कृष्ट हुने विद्यार्थीलाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यार्थीले बनाएका विभिन्न चित्र, विज्ञान, प्रविधि, गतिविधि एवं प्रोजेक्ट प्रदर्शनीमा राखिएको थियो। कार्यक्रमको सञ्चालन शिक्षक मेघराज पोखरेलले गर्नुभएको हो।